हामी
बोट जाने हो।
सीतालाई ल दाजुभाइ चल्ने नाति लिएर भनेको नि, यो संजोगले बाबु नानी सबै भेट भयो, खुसी लाग्यो। ल चाहिँ हामी दुईटा बाजे र नाति चाहिँ हामी त खतरा भयो त र आज त लाइफमा setup. Hello everyone, welcome back to my YouTube channel Natin Baje vlog. So हामी यहाँ सबै सन्चै छौँ। हजुरहरू पनि सम्पूर्ण मेरो आफ्नो आफन्त इष्टमित्र साथीभाइ र मेरो फेसबुक, टिकटक, वाट्सएप र युट्युब च्यानलमा जोडिएर रहनुहुने सम्पूर्ण मेरो आफन्तजनलाई हृदयदेखि नमस्कार। र मैले चाहिँ विगत एक दुई दिनदेखि मैले चाहिँ हाम्रो दाजुभाइको भेटघाटको भ्लग मैले यहाँलाई प्रस्तुत गरिरहेको छु, यहाँलाई मैले देखाइरहेको छु। सायद हामीले भाइलाई रिसिभ गरेर घरमा welcome गरेको भ्लग पनि सायद देखिसक्नुभयो होला। र भाइ चाहिँ अस्ति राति राति आउनुभएको र हिजो र अस्ति चाहिँ मेरो छोराको छुट्टी भएको कारणले यिनीहरू काका र भतिज चाहिँ यताउता बाबुले घुमायो होइन अङ्कललाई। सो अहिले चाहिँ अमिर मेरो छोरा चाहिँ ड्युटी गएको छ, त्यही भएर हामी नाति बाजे मेरो भाइलाई र मेरो नातिको बुढाबालाई बालाई लिएर हामी चाहिँ अब यहाँ नाति जानलाई आँटिसकेको छ। हामी चाहिँ अब यहाँ सान्ता क्लाराबाट पोर्तो चाहिँ भन्छ, तल भानुचोक अनि के अरे पानी फोरा भन्छ होइन, त्यताको एरिया चाहिँ हामी आज पैदल यात्रा घुमघामको लागि एकदम तयारी भएको छौँ। र फेरि मेरो भाइले अब यस्तै हो, माया भनेको त्यस्तै हो त नि, बिचरा अस्ति आउने बेला हतार हतार भयो अनि दुईवटा नातिलाई कपडा किनिदिन पर्यो दाइ जाम भनेर भनेको। सो हामी मेरो भाइले दुईवटा नातिको लागि पनि केही गिफ्ट किनिदिने रे, कपडा किनिदिने कि के किन्ने हेरौँ, सकेसम्म र मिलेसम्म सबै भिडियो मैले यहाँसम्म प्रस्तुत गर्नेछु। आजको मेरो नातिको अनि मेरो भाइको हामी चाहिँ एकदम रेडी भइसकेको छौँ जानको लागि। हेरौँ हामी सँगसँगै र हाम्रो घुमघाइसँगै यहाँहरूले पनि इन्जोय गर्नुहोला, हेर्दै गर्नुहोला है त। Okay, let's go. Video ए ल ल ल है ल ल नाति बाजे ल है ल हिरो हिरो नाति पनि हिरो बाजे नि हिरो। मेरो भाइको लाउरे मान्छे यसै हिरो छ नि यार। हामी चाहिँ घरबाट निक्लिसक्यौँ है। अहिले चाहिँ साँझको 7 बजेको छ। अघि अलि बेलामा निस्किने भनेको। हेरौँ अब त्यतातिरको घुमघाम मैले यहाँलाई देखाउने छु। ल ओइ के ल्याऊ? अरिङ्गल अरिङ्गल रहेछ नि भाइ, टोक्यो नि मलाई। चिरीले टोक्यो।
घोच्यो क्या?
अरिङ्गलले टोक्यो।
त्यो सुस्ता गाडेन फेरि
गाडी जस्तो लाग्छ मलाई। हेर त। अब हाम्रो दुईटा बाजे र नातिको घुमाइ चाहिँ अब सुरु भयो। अब यतातिरको भिडियोहरू चाहिँ मैले बारम्बार देखाएको भएर हामी चाहिँ सिधै तल झरेपछि मात्रै हामी भिडियो गर्छौँ। सो अहिले हामी चाहिँ यो सान्ता क्लाराको डाँडातिर हिँडेको चाहिँ भिडियो यहाँ क्लोज गर्छौँ है, किनभने यो भिडियो लामो हुन्छ। हजुर हजुर बिगामा कताको कताको तिम्रो बिगामा। अनि फेरि यो भिडियो जताततै धेरै खिच्दा पनि फेरि भिडियो लामो हुन्छ र नयाँ नयाँ कुराहरू नौलो नौलो ठाउँहरू देखाउने चाहिँ मेन मेरो उद्देश्य भएको कारणले हामी एकैचोटि तल गएपछि त्यहाँको दृश्यहरू देखाउँछौँ है त। बाबु हाई गर्छ ए हेलो आची हाई भनेको हाई रे यस्तो नाति।
त्यता त्यो उता सुन्तलाको सुस होइन हलेकै हामीले टिपेर खाइन्थ्यो पहिला सानैमा हुँदा।
ल हामी चाहिँ यो सान्ता क्लाराको डाँडा चाहिँ काटियो। अब यता ओह्रालो लाग्यौँ हामी चाहिँ। अब यो भानुचोकको मेन कोइम्ब्रा सिटी चाहिँ यो हो है। अब चाहिँ हामी पैदल यात्रामा भाइलाई हल्का हल्का घुमाइ फिराइ गराउने भनेर हामी यसरी आइरहेको छौँ। ए अनि बिर छ बोतार, मेरो नाति फेरि बोतार भन्न कति सिपालु छ। हजुर।
सिन।
बाबा।
ट्रेन हो।
Five. Five. Five.
कर आयो, आयो यता वट्टी। ल यो नातिको त यो टोपी अलि उनै भएछ क्या,
बाबा।
उता हेर त ल, उता हेर्दा त बाबु।
निकालिदिउँ कि है, अलि अप्ठ्यारो भयो कि केटालाई यसो बसेको। ल ल
सर आउनेहरू है।
हावा सर आउने। ल आज चाहिँ मेरो भाइसँग घुमाइ दह्रो हुँदैछ है।
मा।
आज चाहिँ दुईवटा बाजे नातिले लिएर घुम्न, नाति चाहिँ यहाँ प्रसन्न छ। बाबु बालाई देखाइछ न हेलिकप्टर के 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 यसरी फेरि हल्लिन्छ के, हेर न यो हिँड्दाखेरि के। हामी चाहिँ तल झऱ्यौँ होइन, अब डाँडातिरबाट तल बेसी लाग्यो। यो चाहिँ सान्ता क्लाराको तलको डाँडा भयो होइन। यो चाहिँ अब यो चर्च हो, एकदम ठुलो चर्च हो यो। यहाँ फेरि
कट्ने हो।
कट्ने यो चाहिँ मेरो भाइले काम पाएछ आज चाहिँ नाति डुलाउने काम।
होइन,
ओ ल खुल्यो खुल्यो बाबु, ल खुल्यो खुल्यो। ए
Bye.
यहाँ चाहिँ यसरी यसरी बत्ती बल्ने अनि हिँड्ने। अब टक्क रोडमा आयो, यो अठायो। अहिले चाहिँ उ त्यो मान्छेको रातो छ। बाबु खुल्यो खुल्यो खुल्यो।
जाम जाम।
ए 15 सेकेन्ड खुल्दो रहेछ क्या है।
घाममा टाढ्यो भने
अँ ल ओए कति धेरै गाडी लिएर गइदिएछ।
कति धेरै कार लिएर गयो है।
अँ त नि, हामी त देख्दै नदेखेको। वाउ दामी फ्लावर हो अब। हिँड हिँड हिँड। दामी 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 दामी। हजुर ल जाउँ जाउँ। चलो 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 रे चलो चलो। ल अब हामी यहाँ ठुलो पुलमा आयौँ।
झन्डै झन्डा भएको।
अँ झन्डा झन्डै भएको यहाँनिर हिँड्दा चाहिँ अलि मजै आउँछ।
बाबु के हो रे? रिभर होइन, रिभर है,
हिँड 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 म।
रिभर है, है।
यो खोला चाहिँ बाबु पहिला यो गेग्रटो अरे क्या, यो खोला चाहिँ तल अनि सानो थियो अरे क्या यसरी हिँड्ने।
ए अँ
अनि यसलाई चाहिँ ऊ हो त्यो पुलनिर डम्पिङ गरेर यो सौन्दर्यको लागि यस्तो बनाएको।
अँ ड्याम अँ
तर सानो हो यो,
है। तर यहाँ डुबाउनु भन्ने सुन्छ अरे।
डुबाउँदैन, यसरी फिजिएको छ कि सर।
अँ तर कति राम्रो देख्यो नि त अहिले यो हेरेर
अब यो खोलाले गर्दाखेरि हेर्दा राम्रो, हावा यस्तो होइन, शीतलो हावा कस्तो दामी देखेछ है।
धेरै। अँ टुरिस्टहरू नि लोभ्याउने जस्तो होइन, त्यस्तो भएर खतरा राम्रो।
अनि ऊ हामी हिजोको कस्तो पर त्यो
अँ त्यो माथि है।
हामी अहिले चाहिँ हामी यतातिर हामी नेपालीको दोकान छ। त्यो नेपालीको दोकान पनि लगभग नयाँ नयाँ हो। म चाहिँ एकचोटि गएको थिएँ। यहाँहरूलाई म त्यो हाम्रो पोर्चुगलको यो कोइम्ब्राको ठाउँमा नेपालीले पसल खोलेको होइन, यो एउटा खुसीको कुरो। त्यो पसलमा लैजान्छु, यहाँहरूलाई म त्यो सबै कुरो देखाउँछु, हाम्रो नेपालीहरूले के कसरी बिजनेस व्यापारहरू गरेको छ होइन। सो यहाँहरूलाई पनि खुसी लाग्नेछ। नेपालबाट अथवा विश्वको कुनै पनि ठाउँबाट पनि हेर्दा एउटा नेपालीले कुनै पनि ठाउँमा प्रगति गरेको देख्दा चाहिँ उयो हामीले एउटा प्राउड गर्नुपर्छ, खुसी मान्नुपर्छ। के कसो भाइ?
हो दाइ, यत्रो देश विदेशमा आएर गर्नु भनेको अब सानो कुरो होइन।
हो नि, सानो कुरो होइन, हामीले त्यसलाई एकदम प्रोत्साहन दिनुपर्छ र सपोर्ट पनि गर्नुपर्छ। अब म यो भ्लग मार्फत अब म यो कोइम्ब्रामा बस्नुहुने हाम्रो सम्पूर्ण नेपालीलाई, हामी नेपालीहरूले नेपालीलाई सपोर्ट गर्नुपर्छ, एकले अर्कालाई सपोर्ट सहयोग गर्नुपर्छ। र हामीले सहयोगको साथ सपोर्टको साथ अगाडि बढ्यौँ भने लाइफमा यताउता आफूलाई गाह्रो पर्दा पनि सहयोग पाइन्छ। त्यसैले नेपालीको राम्रो रेस्टुरेन्ट छ, ए सरी नेपालीको राम्रो दोकान छ, यहाँहरूले भिजिट गरेर सबै कुरा देख्न सक्नुहुन्छ। त्यहाँको सरसामानहरू, आफूलाई आवश्यक पर्ने सामानहरू किन्न सक्नुहुन्छ। यो चाहिँ अब यो मेन यो ठाउँको नाम चाहिँ अब यो पोर्तुगिजमा पोर्तो चाहिँ भन्छ होइन यसलाई। हाम्रो नेपालीहरूले चाहिँ अब यसलाई भानुचोक, होइन। अनि उता त्यो उता थियो नि अस्ति हामी तिमीलाई रिसिभ गर्थ्यौँ नि, त्यो चाहिँ पानी फोरा अरे कि।
त्यो ठुलो देउघर। पानी फोरा यो भानुचोक।
ल ल, मेरो भाइले नाति गुडाउन आज बिचरा, यसमा अलिकति अनुभव पनि चाहिन्छ, कोही कोही ठाउँमा अप्ठ्यारो छ कि फेरि। ल ल है, मैले यहाँहरूलाई पोर्चुगलको ठाउँबाट विश्वको हरेक कुनामा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई यो कोइम्ब्राको एरिया इलाका चाहिँ देखाइरहेको छु। हामी पारी फेरि यहाँबाट तलमै अब बाटो रहेछ फेरि होइन। अब हामीले यसरी हाम्रो भिडियो गर्दा यो घाम यता भएर जम्मै अँध्यारो आउँछ। ल जा, ओइ के हो रातो पो बोलिदियो, अघि भर्खर हरियो बोलिरहेको थियो। हेलो ओला भन त, बालै बोतार भन नि त, सबैलाई बोतार भन्ने अनि बालै बोतारै नभन्ने।
उता भन
ल
ऊ लाइट लाइट
ए
लाइट देखिस्?
मेरो भाइले भोलि छोराछोरीलाई कसरी हिँडाउने भनेर यहाँ ट्रेनिङ मैले दिइरहेको छु। मैले नातिलाई धकेला त बाबु भोलि छोराछोरी यसरी हिँडाउन एक्सपिरियन्स हुन्छ भनेको, मेरो भाइले चाहिँ धकाल्दैछ नातिलाई है। बिचरा दाइ क्यामेराम्यान भनेको भाइले दुःख पायो क्या आज फेरि।
होइन होइन,
भाइले ल नि त आफ्नो दुई चार कुरा भन्दै भ्लग बना भिडियो गर भनेको नगराउने भन्छ, सरम मान्ने क्या। मेरो भाइ ठ्याक्कै छोरी मान्छे त साह्रै सरम मान्ने हो। ल हामी चाहिँ लगभग लगभग नजिक नजिक आइपुग्यौँ होइन नेपाली दोकानको। ओए यता त के हो बाबु यस्तो हेट ए दामी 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 दामी।
त्यो ह्याट हो, ह्याट टोपी है।
हामी कहाँ घर अनि हामी
ए यहीँ हो, यहीँ हो क्या?
म बुहारी र सानो नाति मात्रै छ घर अनि
अँ ए दोकान, नेपाली दोकान आउनुभएको अरे कि? चिन्नु भयो नि है नेपाली दोकान त? अँ त अनि अँ ए निस्किनु न त एकछिन,
एकचोटि गएको छु। होइन बाबु बिजी भयो भन्दिनँ कि
होइन हिँड्नु जानु एकछिन। ल जाऊँ।
कहाँ घर कता यो उयो पनि वाकिङमा हिँड्नुभएको होला अनि।
त्यही यहीँ हो क्या? होइन म त यति बेलै निस्किन्छु अनि पुरा एक राउन्ड हानेर आउँछु कि म। अँ बाबु बाई, हिरो भएर हिँडेको त हिँड्नुपर्छ कहाँ यसरी डुलाउने, बाबुलाई हिँडाउनु पर्छ।
ल ए बाइक होइन उसँग हिँड्दाखेरि हामी ढिलो हुन्छ भनेर ल हामी यसरी घुम्दै आएको, यहाँ फेरि नानी नै भेट भयो होइन।
ए ल ल अङ्कल बाई।
होइन हामी त अब खास घर बस्न त अलिक हुन कि नानी
के भयो त चिन्ने यसो के भयो त नि, यसो त्यही हो क्या, टाढा त होइन, यो वल्लो पल्लो त हो नि।
हो। ल ल ल ल बाबुले त्यहाँ आउनु भयो भने हामी भेट्छौँ है।
ल ल।
ल
Let's go.
ल फेरि यहाँ पुनम नानीलाई भेट भयो हाम्रो होइन। अब नानी चाहिँ इभिनिङ वाकमा जाने निक्लिनु भएको रहेछ, बाबुको छुट्टी अरे। खोइ अब त्यहाँ भेट भयो भने कैलाश बाबुसँग भेट हुन्छ होला। सो हाम्रो नेपालीहरू हामी पोर्चुगलको यो कोइम्ब्रामा जस अब चिनजान चाहिँ क्लोज नै छौँ, अब नचिनेको चाहिँ अब इन्ट्रोडक्सन हुन बाँकी नै छ। म खासै धेरै निक्लिन बाहिर।
बिस्तारै बिस्तारै।
यो नानी पनि हाम्रै पावर हाउसको हो कि?
ए पावर के हो?
पावर हाउसकै हो। सो यस्तै छ। अब हाम्रो नेपाली दोकान आउन लाग्यो। अब नेपाली दोकानमा फेरि भिडियो खिच्न के भन्ने साथीहरूले पहिला
त्यसलाई पनि झन् प्रमोसन हानिदिएपछि त।
अब एकचोटि सोध्ने हो कि कसो हो कि डाइरेक्ट हरेक ठाउँमा डाइरेक्ट क्यामेरा घुमाएर जाँदाखेरि कोहीले त अप्ठ्यारो मान्छ नि त।
अँ। सोधौँला।
त्यहाँ लाउनु पर्ने त केही पनि छैन। मेरो भाइलाई यसो देखाउँ भनेको। यो नानीहरू बिचरा कस्तो छ क्या, यो नानीहरू अङ्कल अङ्कल भन्छ, बिचरा माया गर्छ, आफूलाई पनि माया लाग्छ। अनि के अरे ऊ छ उता फेरि त्यो एकजना भान्जी छ फेरि यहाँ हाम्रै कोत्रेको हो,
अँ।
पूजा भान्जी छ हाम्रो। जस यता
कता यता राइटमा?
जस हाम्रो के अरे बेला बेलामा भेटघाटहरू मिठो नमिठो कहिलेकाहीँ सँगै पनि खाइन्छ। यो नानीहरू यस्तो ऊ छ हेर न है।
यसलाई यहाँ माथि हाल्नु, यसलाई यहाँ बिचमा हाल्नु पऱ्यो।
बुढी मान्छेहरूलाई बिचरा सुनेन, मेरो राजाको बोतार खेर गयो, म त के गर्ने। के भन्छ नामै बिर्स्यो कि, लोजादो सितादो भन्छ। हाम्रो आफ्नो आफ्नो वडाको कार्यालय, वडा कार्यालय भने जस्तो यो हाम्रो उसको कोइम्ब्राको चाहिँ यहाँ डकुमेन्टहरू सबै हो, गाडीको अब नाइता साइता के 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 के। हाम्रो नेपाली दोकानमा चाहिँ आइयो है। अब यहाँ ल एभरेस्ट र नाम पनि एभरेस्ट मिनी मार्कादो, मिनी मार्कादो भनेको अब सुपर मार्केट भने जस्तो होइन, सानो मार्केट।
सानो मार्केट।
र हाम्रो नेपालको एभरेस्टको फोटोसहित र नेपालको झन्डासहित यो पोर्तुगलको यो कोइम्ब्राको ठाउँमा जाने यो झार्नुपर्छ होला है। बाबु पनि आउनुभयो है। सो चाहिँ हाम्रो कोइम्ब्राको यो अब हाम्रो नेपाली दोकान होइन, we proud है, किनभने हाम्रो नेपालीहरूले यस्तो ठाउँमा पसल खोलेर बस्नु भनेको एकदम खुसीको लागि। हरेक नेपालीले यसरी उन्नति प्रगति गर्दै मेरो भिडियो मेरो भ्लग नातिन बाजे मार्फत म चाहिँ आज हाम्रो नेपाली दोकान थोरै म देखाउँछु हजुर है त है, केही अप्ठ्यारो पर्दैन होला नि होइन एकदम केही। अस्ति त मैले यहाँ डल्ले ओल्ड मग पनि देखेको थिएँ कि हाम्रो नेपालमै पाइँदैन यो है। ल है साथीहरूलाई यहाँहरूले यहाँको एकदम भनौँ न यस्तो आइटमहरूलाई लिएर आफ्नो आवश्यक इन्जोय गर्न सक्नुहुन्छ।
यसले बियर खाऊँ न भन्छ त।
कसले?
नातिले त।
ल हाम्रो बाबु नि नानीलाई त्यहाँ भेटेको फेरि बिचरा आराम गर्दै हुनुहुन्थ्यो होला अब है।
म के गर्नु सुतेर बस्छु मोबाइल हेरेर। गर्मी भएर निस्केन म। अनि बेलुकातिर बाहिर जाउँ भनेको ऊ फेरि अब बाहिर रनिङ गयो।
अब त्यस्तो नगर न, यो यस्तो गर्ने भने उता बसी गर ल। कति भयो अरे हजुर यो खोलेको हाम्रो? एक महिना जति भयो है।
म त नि
कति?
खोलेको त लगभग 2 महिना हुँदैछ।
ए 2 महिना होइन, 2 महिना एकदम नयाँ हो। बिचरा भर्खर स्टार्टिङको फेजमा हुनुहुन्छ। हामी सबै नेपालीहरूले नै सपोर्ट गरेर नै हाम्रो व्यापारी हाम्रो नेपाली बिजनेसहरूलाई एकदम अगाडि बढाउनु पर्छ है। सो मैले त अब हाम्रो नेपालमा चाहिने A to Z सामान पाइन्छ यहाँ। मूल्य भनेको त जतै पनि त्यस्तै हो। सबभन्दा हाम्रो नेपाल र नेपालीको मन लिएर एकले अर्कालाई सपोर्ट गरेर बढ्नुपर्छ भन्दै एकदम मैले यो मेरो नातिन बाजे भ्लगबाट एकदम रिक्वेस्ट गरेँ है हाम्रो यो कोइम्ब्रामा रहनुहुने नेपालीलाई।
बस्ने होइन भएन।
म अझ दुईचोटि भयो अस्ति आएको। ल बाबु के खाने? गर्मी भयो, के खाने?
के खाने भन्नु न, के खाने
यो
अङ्कल अनि आउँदाखेरि यसो कल गर्नु पर्थ्यो नि, अनि छुट्टी होइन आज।
आज उनै भएन क्या अब के हो भने अब हिजो अमिरसँग ऊ अङ्कललाई गाडीमा घुमायो अनि हिँड आज त मसँग भनेर।
जेन्टलम्यान देखियो त।
ओए बाबुको बाइक खै त? अनि बाइक त हेलमेट लगाउने तल भुँडी देख्यो नि त बाबु। यस्तो छ, म त यस्तो छ क्या हजुर। नातिहरू छ, नाति भन्नु अहिले अब अस्ति देखिहाल्नु सानो नाति, नातिलाई भुलाउने, भ्लग बनाउने, आफ्नो नेपालीहरू कता कता छ भेटघाट गर्ने यस्तै छ।
लाउनु। होइन,
बियर हो, बियर खाने म बियर।
ल अब एकदम यहाँ
कस्तो बियर खानु पर्यो?
कहाँ छ त्यो जुस खाँदैछ?
मोमो पकाउने भाँडा पनि पाइने रहेछ यहाँ, प्रेसर कुकरदेखि लिएर धेरै। अब पहिला पहिला हामी यिनीहरू खोज्न अब उहाँ लिस्बन जानु पर्थ्यो होइन।
तातो त्यो हुन्छ नि, तातो यो।
मैले त्यो लिस्बनतिरको हाम्रो नेपालीहरूको पनि मैले भ्लग बनाएको थिएँ कि है।
ए
अहिले हामी यहीँ कोइम्ब्रामा यसरी हाम्रो अगाडि यसरी पाउँदा यो वाइवाई अब त्यो पाकिस्तानी इन्डियनको दोकानतिर जानु पर्थ्यो।
यो।
अहिले यी वाइवाई हाम्रै नेपालीको दोकानबाट लिने नि।
के चिज बनाउनु है
ल हाम्रो कैलाश बाबुलाई पनि भेट्यो, खुसी लाग्यो।
बाबु? ह्यान्डला के खाने हो?
यो हिँड्दै आएको अब ल हाम्रो बाबु है, मेरो छोरो छोरो हिरो छ मान्छे नि है।
कति मिनटसम्मको लिन्छ?
नानी त झन् अब नानी हाम्रै घरको अघि नानी अघि मैले भनिहालेँ, नानी चाहिँ मेरो घरको एकदम छिमेकी हो र मेरो बाबु त झन् मेरो आफ्नै नातेदार हो कैलाश होइन।
39 भन्छ के अरे,
यसले
अनि फेरि झन् यिनीहरू दाजुभाइ पहिल्यैबाट भेटघाट चिनजान रहेछ, अनि हामी त बिचमा भेटेको खुसी लाग्यो। यो वाइवाई चाउचाउहरू होइन, वाइवाई चाउचाउदेखि लिएर यो अब यो गेडागुडीहरू। बाबु के खानु? यो के जुस छ त्यो सानो प्याकेटको चाहिँ ठुलो त फाल।
हजुर, त्यो माथि हेर्नुहोस् त, ऊ त्यहाँ छ।
ल हेर्नुहोस् है, हेर्नुहोस् आयो सेन्चुरी चिकन मसला होइन, सेन्चुरी
यता त्यो बियर हो त्यो।
हाम्रो नेपालको अब यो सेन्चुरी मसलाहरू भयो, वाइवाई चाउचाउ, करेन्ट चाउचाउहरू भयो, हाम्रो नेपालको आइटमहरू।
कुन खाने होला भन त?
यो गेडागुडी ऊहरू दाल गेडागुडीहरूदेखि लिएर सबै छ होइन।
स्ट्रबेरी र कि मामा खाने
बियर हो त्यो त, बियर हो। कहाँ बियर खान्छ भनेको?
अब
बियर खानु न त, ज्ञानी मान्छे।
यस्तो छ। अब बिजनेस व्यापार गरेपछि दुई चार रुपियाँ फाइदा जसले पनि लिन्छ, त्यसैमा पनि दुई चार पैसा फाइदा हुन्छ भने आफ्नो नेपालीलाई नै होस् भन्ने सोच विचार गरेर हामीले प्लिज हाम्रो नेपालीलाई नै सपोर्ट गर्नुपर्छ।
तिमी
र यो चाहिँ जिरे खुर्सानी रहेछ है।
दबी हो, दबी दबी।
के हो त्यो
बियर खाने भन्दा चाहिँ केटोहरूले त
बाबु? माथिको ड्याडी भएन भने त मेरो राजा त यस्तै छ कि राजै भइहाल्छ कि फेरि।
यो गर्नु
ड्याडीले थर्काउँदा मात्रै अलिअलि।
भाषा त वहीँ भाषा फर्स्ट त गाह्रै।
इङ्ग्लिस चाहियो भने सुरुमा त अनि।
त्यो हुनको लागि चाहिँ
म त हेऱ्यो खान मन लाग्यो मलाई त। म चाहिँ कोक खान्छु है, कोका कोला खान मन लाग्यो। बाबु यो जुस लिनु न, लिनु लिनु,
ल ल ल ल ल।
ल चेस हानिदिउँ न त। ल भाइ चेस।
यो
ल मेरो भाइ, अब हाम्रो बाबु कैलाश अनि हाम्रो अहिले साउजी यता हुनुहुन्छ। ल लिउँ हजुर है त।
हजुर,
नातिले देखेन अलिक कोक खान। ए मेरो नाति र म नि चेस गरौँ न बाबु, चेस गरौँ बासँग।
कुन चाहिँ
चेस जम्मू।
एक वर्ष त भयो नि। फेरि आउँछ दर्पण भन्ने ओ के अरे रेसिडेन्सी भन्ने।
के के लिनु भन्नु त म हालिदिन्छु।
ए यति हो खासै त उ छैन, मसला टन्नै हो।
मसला ससला।
अब यो त ऊ भइसक्यो। बाबु के खानु मन लाग्छ?
होइन
करेन्टहरू खानु मन लाग्छ? म त खान्न के अरे।
राष्ट्रिय स्यालेरी कतिसम्म छ?
के हो खुर्सानी? खुर्सानी त मैले घरै फलाएको छु नि अहिले। ल के गर्ने ल बाबु मिठो छ?
मैले किनकि अझसम्म हुन म चौधरीकै छोरा हो होइन, तर मलाई चाहिँ अझसम्म मेरो साथीहरू भनेको चौधरी एकदम कम छन्।
ओ मेरो राजाका राजा त के भयो के?
फेरि मेरो राई, लिम्बू, गुरुङ, तामाङ साथीहरू भनेको
अहिले सामानहरू चाहिँ यो ल अहिले गरौँ न हजुर। यो अहिले खासै त्यस्तो उ त छैन, चाउचाउ हेऱ्यो पापड हो खास लिउँ। अनि
यो चाहिँ भइसकेको के है, यो भएको
यो पनि भयो के हो ऊ त्यो र यो अनि चाउचाउ है।
त्यो भएको।
म दिन्छु भनेको बाबु यार, के को दाइलाई खुलाउन मन लाग्यो होला नि त भाइले, मेरो लाउरे भाइले।
होइन, त्यो भयो।
कति भयो हजुर?
4वटा।
एटिएम त छ कस्तो हो? क्यासै हो?
हजुर, क्यासै दिँदा राम्रो, किनकि एटिएम पनि त्यस हिसाबले चार्ज लाग्छ।
ए हो,
हजुर।
ल ल। अस्ति यहाँ अलि धेरै चामल थियो, अहिले चामलहरू सिद्धिएछ। यहाँ चामलको गोदाम हेरी यति रास गर्नुहोस् भन्ने मैले एउटा अपेक्षा राखेँ है।
हजुर
भन्ने कुराहरू पनि भनिसकेँ। सो ल हामी लाग्छौँ हजुर अहिले बाहिर है, आउँदै गर्छु अवश्य पनि।
हजुर, हस्, आउँदै गर्नुहोस्। हजुर,
ओ नमस्कार हजुर, नमस्कार, नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्कार।
ल यस्तो हुन्छ कि हाम्रो अब नेपालीले दोकान खोल्ने, अब हाम्रो नेपालीले जब भेटिहालिन्छ होइन, नत्र पहिला खोज्दै हिँड्थ्यो त। बोता त होइन। ल जाउँ, ल हामी चाहिँ निक्ल्यौँ है। ल हजुर सर लाग्यो है त है।
हजुर, हस्।
ल ल हामी चाहिँ निक्ल्यौँ नेपालीको दोकानबाट।
6 बजी फेरि जाने 11 बजी।
हाम्रो ग्याङमा फेरि एकजना प्लस भएको छ है, हाम्रो हिरो कैलाश बाबु आउनुभयो।
चताबाट गरिन्छ तर घुम्दै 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 जाने होला, घुम्दै होइन, घुम्दै नजाने।
ल मेरो नाति चाहिँ कोका कोला ड्रिङ्क गर्दै है। मेरो भाइलाई चाहिँ बिचरा भाइ, मेरो भाइले
कहाँ बिचरा हुन्छ हौ दाइ।
दाइलाई भेट्न आएको, झन् दाइले कहिले अस्ति कहिले सामान बोक्दै हिँडिरहेको थियो, आज नातिको गड्डी घुमाउँदै हिँडिरहेछ।
होइन
कता बाबु? यता हो। यहाँ हाम्रो कैलाश बाबुले फेरि जाम भनेर भन्नुभयो, खै हामी भित्र नपसौँ कि अलिक ढिलो हुन्छ जस्तो लाग्यो।
यता यता
कहाँ ढिलो हुने हो?
यो भाइलाई फेरि यसरी त्यो खोलाको छेउ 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 अनि त्यो सिसाको पुलबाट घुमाएर यसरी एक राउन्ड मारेर जाने भनेको।
ए जम्ला नि त, जम्ने फेरि
नानी उहाँ इभिनिङ वाकमा हिँड्नुभएको।
आउनु आउनु।
ल अब हेरौँ, अब हामी एकछिन समय र फुर्सद भयो भने
ठ्याक्कै हाम्रै गल्तीबाट त्यस्तो गरेर त्यताबाट निस्किन्छ अहिले।
उको पनि के अरे छिर्छौँ।
ए हो,
अनि फेरि मेरो भाइको पनि थोरै यहाँ एउटा पसलमा काम छ, हेरौँ है त समय कस्तो हुन्छ। हाम्रो ब्लग हेर्दै गर्नु होला। पुनम नानीको घरमा पनि भिजिट गऱ्यौँ है त। बाबु ढोका लगाइदिउँ, ढोका लगाइदिउँ।
ए अँ हजुर हजुर। ए हाम्रो
ए ल, ए दामी दामी।
ए हिरो
जुत्ता खोल्ने कता हो हामी?
पाँचवटा
कहाँ जुत्ता लाएर हिँड्छ यार। ल ए ट्याक्क बुढाबुढीलाई चिटिक्कको रहेछ नि त घर त।
यहीँ खोलिदिउँ न त है।
आनन्द छ झन्।
आहा, यहीँ पकाउने बुढाबुढी खाने। यो बाथरुम बाबु?
होइन, बाथरुम यता हो रानी, आउनु यता।
होइन, बाथरुम जान मन लागेन, सोधेको मात्रै मैले। ए ल बाथरुम यता रहेछ।
यो बाथरुम स्टोर रुम जस्तो हो कि यो जुत्ता सुत्ता गनाएको जुत्ताहरू यता राखिदिनु।
ए अँ ल ल, स्टोर रुम बेडरुम उता है, आनन्द रहेछ ल।
हजुर
आहा ल
त्यो
सानो जुत्ता खोल्ने होइन?
ल त्यो पुलको पुलमा पुलनिर आउनु नि त्यसो भए।
ए पूजा नानीको, पुनम नानीको, हामी त पुनम नानीको घरमा कैलाश बाबुको घरमा पो आएर बसियो है। कता जाने भनेको मान्छेलाई।
ल पुलनिर के पुलनिर आउनु यताको पुलमा, तलको पुलमा क्या।
मेरो भाइ र बाबु फेरि फुटबल खेल्दा चिनजान भइसक्यो त ल बिचरा।
ल ल ल
मेरो भाइ धेरै अमिरले भन्थ्यो कि अङ्कल चाहिँ एकदम सबैसँग एकदम हेलमेल हुने नजिक हुने भन्छ।
के छ?
अस्ति आएको मान्छे आज ल यसरी चिनिसक्यो त। ल ल बाबुहरू पनि
आजसँग त तिनचोटि भेट भयो हाम्रो त।
हो है। म भोलि जाने त नि मैले नजाऊ भनेको, अलि दिन बस्नु भनेको।
भोलि पनि छ, मैले भोलि खेलेर पछि छ भनेको।
होइन होइन, मेरो उता उस भइसक्यो।
बुहारीले फोन गरेको फेरि मलाई। ल रमाइलो भएको छ नानीको नयाँ घरमा है,
यो पानी खानुहुन्छ होला है?
चिज खानु।
टक्क टक्क। हामी चाहिँ अब यहाँ बाबु घरबाट निस्क्यौँ। हाम्रो ग्याङ चाहिँ ग्रुप अब देउसी भैलो खेल्न हिँडेको जस्तो भयो, थपिँदै थपिँदै गयो।
हजुर हजुर
अब बाबु कता जाने?
कता यताबाट?
ए यताबाट नानी कहाँ हो?
यता हो।
यसरी एक राउन्ड मारौँ न है, यो ठाडो लाइन देखाउने भाइलाई।
हुन्छ ल ल हामी घुम्न
ए त्यो अस्तिको त्यो के अरे त्यसको नाम हजुरहरू के राख्नुभएको? पानी बोरा।
पानी फोरा निस्केर अनि त्यहाँबाट के अरे त्यो ठाडो के हो त्यो गल्ली मलाई बेसी रमाइलो लाग्छ,
ल
अँ मैले अस्ति त्यहाँ आउने बेला
यो लेक साइड जस्तो लाग्छ क्या त्यहाँ। ल यता आउनु, यता ल हाम्रो अहिले त बेसी गर्मी भएको थियो, अहिले त अलिक शीतल शीतल भएको है।
ल हिरो
अँ अहिले त अब बेलुका नै भयो अस्ति। अब तर म चाहिँ यता
यो चाहिँ तल हो कि पहिला चाहिँ त्यो बाटो गाडीहरू हिँड्थ्यो अरे होइन, मेन बजार चाहिँ यो हो अरे कि पहिला।
अँ ए पहिला अहिले चाहिँ त्यहीँ माथि झिलिमिली गराइदियो।
तर अहिले यो सुक्यो, माथि त झिलिमिली भयो त।
अँ त्यही भएर माथि एकदम चल्दो रहेछ।
ल एउटा बाटो यहाँबाट माथिबाट पनि छ, हामी चाहिँ यता तलबाट आयौँ होइन। यो चाहिँ यो त भ्लगमा मैले अस्ति नै भनेको थिएँ, यो पुरानो बस्ती हो कि पुरानो गाउँ हो भन्छ कि, यो के भन्छ अरे पोर्तुगिज भाषामा अब के हो भन्थ्यो कि मलाई चाहिँ अहिले नाम आएन। हामीले ओ नयाँ गाउँ पुरानो गाउँ भने जस्तै यसको नाम चाहिँ पुरानो गाउँ हो, तर यसलाई ठ्याक्कै पोर्तुगिजमा के हो भन्थ्यो कि अमिरले भन्थ्यो, मैले बिर्सेँ। ल यतातिर नि यस्तो रेस्टुरेन्टहरू छ। यसो हावा नचलेको है बाबु, अलिक गाडी आयो।
यतातिर चाहिँ पानी सिधा पानी सिधा
ऊ नानी हो, नानी उहाँ रहेछ, ऊ पिङ्क टी सर्ट लाएर। कताबाट जाने हामी?
जानु भने होइन।
अँ नानी नि जाने हो? ए ल अरू त ग्याङ। ल म चाहिँ यो पोर्ता जाएको यो मेन यो स्ट्याचु अनि यो फ्लावर चाहिँ यहाँ चाहिँ यो बाह्रै मासे लगाउँछ यो फुलहरू चाहिँ। एक सिजन यो गएपछि फेरि अर्को लगाइहाल्छ। यहाँको चाहिँ दृश्य चाहिँ राम्रो नै छ, हेर्न नि मजा, फोटो खिच्न रमाइलो हुन्छ। सो मैले यो अगाडि अगाडिको भ्लगहरूमा पनि यहाँ यो ठाउँहरू मैले सर यसो देखाएँ। सो यहाँ चाहिँ मेन पोइन्ट रह्यो। हामी चाहिँ नानी खोइ नानी, ऊ नानी चाहिँ उहाँ गइसकेछ, बाबु यता छ, म यता। सो आज चाहिँ घुमघाम एकदम रमाइलो भइरहेको छ, यो नयाँ नयाँ दृश्यहरू देख्यौँ। अब हामी चाहिँ पहिला हामी यतातिर जाने भनेको होइन, यो ठाउँहरू पहिला अब जाने भनेको यतातिर। यो गल्ली फेरि भाइले अस्ति घुमिसकेको रहेछ, त्यही भएर हामीले चाहिँ त्यताको बाटो देखाएनौँ। त्यही भएर हामी चाहिँ यता ए ओए ऊहरू त उहाँ पुगिसक्यो नि त। ल ल ल ल ल ल ल ल ल ल, यो त अठाउने ठाउँै छैन त यहाँ त, उहाँ पो छ त अनि। खै त नानीले अठाउने हो त। ल यो साँझको दृश्य चाहिँ यहाँ चाहिँ यो मेट्रोको लागि चाहिँ यो बाटो नयाँ बाटो अहिले मेट्रो हाल्न लागेको छ। मेट्रो भन्ने रेल पनि हुँदो रहेछ, बस पनि हुँदो रहेछ नि त। खास मेट्रो बस हो रे कि यहाँ हाल्ने। यो उनी दबाएको छैन कि जस्तो लाग्छ कि कसैले नि। ग्याङ एकदम प्लस हुँदैछ, बाबु र नानी पनि प्लस भएर। बबल टी किन खानु पऱ्यो, भेटघाट भयो, रमाइलो भयो। हामीले अब हजुरहरूसँग भेट हुन्छ, हाम्रो ग्याङ बढ्छ भनेर हामीले सोचेकै होइन। सीतालाई ल दाजुभाइ चल्ने नाति लिएर भनेको, यो संजोगले बाबु नानी सबै भेट भयो, खुसी लाग्यो।
ऊ बाबु के हो अरे बटर यहाँ बाबु
नाति कोक ड्रिङ्क गरेको रहेछ। यस्तो बियरसँग अझै बियर खाने भनेको है, अन्त बिचरा के थाहा है उसलाई त के थाहा।
बबल बच्चाहरूलाई बबल दिनुपर्छ।
ए ल म चाहिँ अगाडिको दृश्य देखाउँछु।
रातो देखेर होला क्या बोतल।
हाम्रो यति फ्यामिली चाहिँ घुम्दैछ है। ल
बाबु स्विमिङ गर्ने हो,
ल चाहिँ पार्क, ल यसरी खोलाको छेउछेउ
स्विमिङ गर्ने हो, गाउँमा गर्ने हो,
मेरो भाइ चाहिँ नाति गुडाउँदैछ।
स्विमिङ गर्ने हो।
अझै त्यति चिसो हावा नचलेको है आज है, यो यतिखेर पनि गर्मी चाहिँ आज लास्टै गर्मी छ। हामी त यो बाटो नहिँडेको त धेरै भयो नि त। पहिला लगभग दिनदिनै हिँड्थ्यो यता हुँदाखेरि, उता गएपछि त आजै हो फर्स्ट टाइम।
पछि
वाटर भन्नु न,
म त त्यो फाउन्टेन ऊ भएको।
सानसानो त हामी त इन्द्रेणी त भूत भन्थ्यौँ के अरे। ऊ ल यो रुखहरूको पनि साइज पनि बराबर छ कि, कस्तो राम्रोसँग मिलाएर गरेको होला। त्यो बिचको रुखहरू छुट्टै उनीहरूको आफ्नै साइज छ, यो साइड साइडको दुईवटा रुखहरूको पनि आफ्नै साइज छ। ल ल खोल्यो बाबु, म गर्छु।
होइन
ल तिमी यसो भिडियो ल्याउ न, तिम्रो आफ्नो क्यामेरामा कैद गरेर यार, घुमघाम गरेको यार।
होइन।
वे वाटर बाबु दामी दामी भन्छ न। वा फोर्स त खतरा हाने त, कलर पनि चेन्ज भयो अहिले त। नानी इभिनिङ वाक गरेर हिँड्दै हुनुहुन्छ। अनि नानीलाई वे ढुङ्गा
जाने जाने होइन, यसरी बोट चलाउने बाबु। त्यसो
वे ल दामी।
बोट जाने हो। कोक खाएर हेर, कोक मन पर्छ तिमीलाई?
त्यही माथिसम्म फोर्स छ।
जाने।
ए ल
ओ वाउ भन न, वाउ।
वा बाबु दामी दामी भन्छ, दामी दामी। ल हाम्रो साँझ पखको घुमाइ चाहिँ
बाबु
बाबु ठुलो मम्मीलाई नमस्ते गर्यो, ठुलो बालाई नमस्ते गर्यो। हजुर त को खाम त थोरै म खान्छु है। ल हजुरै खानुहोस् त नि।
हालौँ।
यसै यहाँनिर यसरी आउँदा कति आनन्द लाग्छ क्या है।
उड्यो है बाबु, उड्यो।
कस्तो लाग्यो अब? आनन्द है, आनन्द लाग्यो।
अहिले त अस्ति हामी चाहिँ उता वहाँ बसेर फिसिङ गरिरहेको थियो क्या।
ए त्यहाँ पारी अमिरहरू बस्ने सधैँ त्यही हो, ऊ त्यो हो, त्यो कुनामा गएर।
यहाँ बसेको यहाँ चाहिँ यता बस्दो रहेछ, तर हामी चाहिँ त्यो दिनमा यता आएको फिसिङ गरेको परेकै परेन।
होइन उनीहरू उसलाई जित्ने हो र।
हजुर उता बाबु नानी नाति खेलाउँदैछ। हामी चाहिँ दाजुभाइ पुरा यसको दृश्य लिँदै आनन्द लिइरहेछौँ। अझै उताबाट हावा आउने नि, यो पानी यसरी फेसमा आउँछ अरे कि। ऊ गएछ नि त उता है बाबु, पानी है उता हावा यसो।
यतातिर गएर
साँझ पख भन्ने जस्तो भयो। कहिले काहीँ उज्यालो आउने
चारवटा मेन पुल जस्तो भएको छ है।
के अब अँ अँ अँ
ड्याम भयो यहाँको पुल, यो बिचको झन्डा हो उताको, अनि उतापट्टि
यो कल्पना बनाउनु, यो यसको लागि योजना त्यो जुन के भन्छ निर्माणको लागि कल्पना गर्ने मान्छे नै दामी हो है। यति खोलाले क्या सुन्दर देखेछ नि है।
यतातिर कस्तो कस्तो मान्छेहरूले राम्रोसँग सोचेर कस्तो कस्तो गराउनु।
ऊ हो त्यो पानी नि भर्खर निस्क्यो, ऊ छेउको पानी है।
ए
ए ल बाबु दामी आयो, दामी यहाँ त। ल यहाँलाई साँझ पखको बेलुकाको 9 बजेको दृश्य यहाँलाई देखाइरहेको छु। वा बाबु के गरेको रे? फु गरेको भन्थ्यो नि अस्ति त।
ल यो खानु। ल ल ल।
यही डुङ्गा होला कि है, यिनीहरूले यही देखाएको होला कि है। ऊ त्यो उताको होटल यो भयो होइन, यो पुल यो पहिला कुन सालको हो नि त है,
हजुर,
यही डुङ्गा होला। अनि यसरी ल्याएर देखाएको है यहाँ
ट्रेडिसनल पहिला उ गर्ने ढुङ्गा, ट्रेडिसनल ढुङ्गा पहिला।
है।
आज 315 लेखेको त।
त्यो त त्यो यतिकै त्यो हौडेहरूले लेखिदिए जस्तो छ त्यहाँ। ए बाबु डुङ्गामा हो?
ए मैले फोटो पठाइसकेँ अमिरलाई, फोटो पठाइदिएँ।
ल हामी अब बिस्तारै लाग्नुपर्छ होला। हाम्रो यात्रा फेरि धेरै टाढा छ, किनभने अब उहाँ डाँडामा पुग्नु छ। ल जाम क्या रे अब त घर।
हेर्नु त यस्तो गर्नु।
बाबु यस्तो गर्छु बाबु, अनमोल यो बच्चा त फोटो खिच्ने भनेपछि त यस्तो हुन्छ नि त। यस्तो गर्छु नि त
स्माइल खोइ,
बाबु, यस्तो गर्छु नि हेर्नु ऊ।
स्माइल, मलाई बोल्दै स्माइल, मलाई पो हेरेर।
ल ल छिटो। ए ऊ
ओ धन्य धन्य रे धन्य, ल ल
जति लड्यो नि त्यो ऊ त नपोखाउने कि।
धन्य गएको होइन, धन्य गएको।
धन्नै गएको रे अझै। ल जाम क्यारे अब। ल हामी त निक्लिनु पर्ने बेला भयो।
आया भन्दैन।
यहाँ त हामी त नेपालको चौतारामा बसेर गफ गरे जस्तो गफ मिठो चल्यो, छुट्टी नै मन लागेको छैन है।
लाइफ त भित्र आयो।
बाउ यो बोट लैजाने पानीमा।
अस्ति नै यहाँ एकजना भाइको बर्थडे मनाएको यहाँ
हो र?
न्यु इयरमा
हो।
नयाँ वर्ष
अङ्कल, न्यु इयरमा त्यहीँबाट अब यहाँ त मेलाहरू राख्छ होइन, त्यो लेक साइडको फन पार्क छ नि अङ्कल, रोटे पिङहरू यहाँ हाल्छ होइन, अनि यहाँबाट बुडुङ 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 मार्का क्या, यहाँबाट हामी हेरेको कस्तो रमाइलो भएको थियो न्यु इयरमा।
ठ्याक्कै मटेर पड्काउने बेला ठ्याक्कै क्या।
अस्ति कुन दिन नि बेसरी पड्काएको थियो त?
यहीँ हो न्यु इयरमा, हो न्यु इयरमा यहाँ दामी रमाइलो हुन्छ, हामी त यहीँ यति धेरै प्याक हुन्छ।
रमाइलो हुन्छ लेक साइड, नेपालको लेक साइड यत्तिकै भिड मात्रै हुन्छ है।
हो म त उता गयो लेक साइड जस्तै लाग्छ
ऊ यहाँ तल छ, सेम तल छ।
ए यो बच्चाले त्यत्रो कोक खायो नि त भयो।
यहाँ तल सेम होटेल छ, त्यो होटेलको छेउ छ सेम छ, खोलै नै छ होटेल।
ल भाइ जाम है, जाम है अब है।
हजुर
कस्तो जे कि यतै बस्ने हो म बुहारी मात्रै हो।
ए हजुरलाई कस्तो
जाऊँ अब, होइन नि अब हामी छुट्टिन्छौँ कि जाम कि हामी यसरी घुम्ने हो र? कतिको छ टाइम?
हाम्रो त।
हाम्रो टाइम चाहिँ
हामी त यसरी यहाँबाट यसरी घुम्छौँ,
हाम्रो खाना नै बनाउनु पर्दैन,
सिसाको पुलबाट तरेर हो, यहाँबाट छुट्टिम्ला नि त हुन्न, ऊ त्यहाँबाट छुट्टिम्ला।
कामै छ। हजुर हुन्छ हुन्छ।
जाम जाम,
ल जाउँ जाउँ ल जाउँ ल, let's go.
Let's go. ओए
पाकेर बल्ल अगाडि ल, ओहो पावर आयो क्या।
ल भयो, ल ल ल तान्नु तान्नु।
बाबु मातिने होइन
अब घर जाने हो,
ड्याडीलाई फोन गरिदिउँ
बाबु।
घर जाने
ल
बाबु?
के?
यस हाम्रो अब भेटघाट
हाम्रो घर बस्ने हो
बाबुलाई त छोड्नै नहुने रहेछ आमा।
के? हाम्रो घर बस्ने हो।
रमाइलो, एकदम नसोचेको रमाइलो भयो, बाबु नानीसँग भेट भयो।
यो भागेको हेर्नु नि, भागेको कहाँ भागेको हो?
अब
डोरीले बाँधिने अब बाबुलाई के डोरीले बाँधिने।
के हाम्रो घर जाने हो?
हामी सबैको रिलेटिभहरू कता कता हुनुहुन्छ। हामी चाहिँ पोर्तुगलको कोइम्ब्राबाट हाम्रो भेटघाट होइन, हाम्रो मित्र त यस्तो दिगो छ, रमाइलो छ, हामी
ल हेर्नु न यार,
डराउने डराउने
सबै। ल let's go guys.
उताबाट उता उताबाट उता।
डराउने।
ल अहिले हामी यो सिसाको पुल कटेर जाने हो होइन। सिसाको पुलमा यहाँ बत्ती बल्छ अनि
बरु अङ्कलहरू भएन उतापट्टि
कता
के गरेको बाबुले?
यताबाट त्यो ठाउँको नाम के हो मलाई यादै भएन।
के गरेको अरे फेरि
त्यहाँ कस्तो दामी ठाउँ छ क्या अङ्कल, बच्चा खेल्ने ठाउँ पनि छ
ए
कहाँनिर नानी?
उता खोलाको साइडमा होइन, यता खोलाको साइडमा त्यो पुरा बार्बिक्यू गरेर बस्ने टाइपको हुन्छ नि, चिल गरेर बस्ने टाइपको सही छ।
उयो उमा है।
अहिले म हजुरलाई फोटो भिडियो देखाउँछु है, सही छ। गर्मीमा त
यसै होटलमा आयो। ए रमाइलो छ वातावरण, आफ्नै आफ्नै तालमा छ।
त्यो चाहिँ अहिले भर्खरै बन्द हुन्छ।
हल्ला गरेको मेरो नाति बाबु नमातिस्यो न।
हेर यता उता हेर, ऊ क्यामेरामा यता यता बाबालाई हेर, बाबालाई ऊ यहाँ यहाँ यहाँ।
ओए बाबु, ड्याडीले यता हेर्छ, बाबु यता हेर्छ, हो यहाँ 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 ड्याडीले यस्तो नि।
पागल रमाइलो।
ल यहाँ कोही गाइजहरू बाबुको गड्डी कुरा। यो चाहिँ यही खोलाको छेउको यो रेस्टुरेन्टहरू हो यो होइन, यो पोर्तुगिज रेस्टुरेन्टहरू। अँध्यारो भइसक्यो, अब हामी चाहिँ यहीँ बजारमा छौँ। बाबु नानीसँग नि भेट भयो, बाबु कैलाशसँग नानी पुनमसँग भेट भयो होइन। हामी एकछिन यतै गफसफ गऱ्यौँ। अब बाबुहरू दुईजना खाजा खाना यता भित्र रेस्टुरेन्टतिर छिर्नु भएको छ। अब अँध्यारो पनि हुँदै गयो। अब यहाँको दृश्यहरू मेन त अब यहाँको घुमाएर यहाँको ठाउँहरू यहाँहरू सम्पूर्णलाई देखाउने चाहिँ हाम्रो मेन उद्देश्य हो। लगभग अब चाहिँ अँध्यारो अँध्यारो भयो। अँध्यारो भएको कारण यहाँको भिडियोहरू पनि खासै देख्न उज्यालो पनि नहोला, क्लियर पनि नहोला है। सो अब म चाहिँ भिडियोको टाइमिङहरू चाहिँ हल्का कम कम गर्छु। घर नाति, मेरो सानो नाति अर्पण र मेरो बुहारी बिचरा वेटिङमा छ होला, अघि नै फोन गरिसकेको छ बाबा कता हो भनेर। सो म घर जानको लागि अलिकति मन पनि आत्तिएको छ। फेरि मेरो भाइ र बाबु पनि यतातिर हल्का उनीहरू इन्जोय पनि गरोस् होइन, भर्खरको यङ केटाहरू जस्तो लाग्छ। अनि नानी फेरि यता मेरो अनमोललाई खेलाउँदै सो हाम्रो भिडियो हेर्दै गर्नु होला। लगभग हामी बिस्तारै बिस्तारै अब क्लोज गर्छौँ। अब हामी ऊ त्यहाँ एउटा सिसाको पुल छ, सिसाको पुलमा जुन लाइटिङहरूले एकदम राम्रो देखाउँछ त्यहाँको दृश्यहरू, हामी त्यो देखाउने कोसिस गर्नेछौँ। हाम्रो भिडियोलाई अझै हेर्दै गर्नु होला न, अझै अलि आकर्षक ठाउँहरू हामी देखाउँदै वालै छौँ, देखाउनेछौँ है त।
1 go।
वे बाबु कस्तो लाग्यो? दामी? कोक खाएको रे यहाँ छातीमा जम्मै कपडा भिजाएर जस्तो छ। कोक फेनि गर्दैन के होइन, जम्मै चाकसाक ढाडसाड जम्मै पेम्पसै देखियो। हामी चाहिँ अब अहिले साँझको 10 बज्न लागिसक्यो, हामी अलिकति ढिलो भयौँ होइन। हामी यो खेल्ने ठाउँबाट निक्ल्यौँ अहिले। अब त्यो सिसाको पुलबाट यसरी लाने भाइलाई भनेको, यता बाबु नानीले फेरि यतैबाट जाऊँ उता ढिलो हुन्छ कि भनिदिनु भयो। अब फेरि घर बुहारी पनि बिचरा एक्लै पर्खेर बसेको छ। अलि मलाई नि अबेला अबेला हुन्छ कि जस्तो लाग्यो। ए हाम्रो रमझम भइरहेको छ झन्।
बाबु के के खेल्यो बाबु?
ए ऊ त एक सेकेन्ड नबसेको के, आमामाम
स्लाइड खेले, स्लाइड स्लाइड खेले, स्लाइड। ए
आमामामा उफ्रिएर।
पसिना पसिना भयो होइन।
हामी चाहिँ यो अब तल बजारमै छौँ।
बाबु बाबासँग जाने कि बस्ने?
अब गरेर उता ठुलो मम्मीसँग बस है
हामीसँग बस है। बाबालाई बाई बाई गरिदिउँ है।
बाबु, म गएँ है, चाय
बाबु बस है, हामी गयो ल।
बाई बाई जानु है।
बाई।
बाबा र मामालाई बाई बाई गरिदेऊ ल।
बाई। सो अब हामी यहाँबाट छुट्टिन्छ होइन। नातिको गाडी पनि पर्छ,
1 2 1 2
यहीँ रोक्छ बाबु। कति मिनट देखाएको छ?
3 मिनट।
ल 3 मिनट देखाएको छ। यहाँ बाबु हामी चाहिँ हिँडेर जाने भनेको बाबुले फेरि अँधेरो भयो जानु भनेर फेरि यहाँ बस मगाइदियो।
ready 3 1।
ल हामी चाहिँ बाबु र नानीबाट छुटिसकेका छौँ। यहाँ अब गाडीमा चढ्न अलि हतार भएको कारणले हामीले छुटेको भिडियो चाहिँ लिन सकेनौँ। सो हामी चाहिँ अब पोर्तो चाहिँबाट हामी सान्ता क्लारा घर जाँदैछौँ। बाबु नानीसँग नि भेट भयो, खुसी लाग्यो। अनि बाबुले फेरि गाडी मगाइदिनु भयो, हिँडेर जान टाढा हुन्छ अङ्कल, अँधेरो नि भयो भनेर गाडी मगाइदिनु भयो। सो बाबुलाई धेरै धेरै धन्यवाद है। अब हामी चाहिँ घर पुगेपछि भिडियो क्लोज गर्छौँ है त। ल चाहिँ हामी दुईवटा बाजे र नाति चाहिँ यो खै अब हामीले उबरमा खै एड्रेस के हो के हो, कहिलेकाहीँ त्यो हामी बसेको ठाउँको एड्रेस चाहिँ अलि राम्रो देखाउँदैन, गुगलले भन्छ होइन, प्रब्लम त सधैँ आउँछ। गाडी आउँछ, अब हामीलाई चाहिँ अलि गलत ठाउँमा ल्याएर झारिदियो गाडीले होइन। अहिले फेरि भाइले यहाँ खोजेर यताउता गरेर फेरि गाडी मगाउँदैछ हामीबाट, फेरि हामी यताबाट घर जाँदैछौँ।
फेरि कता पुग्ने थाहा छैन।
फेरि कता पुग्ने हो थाहा छैन होइन। म त एकाउन्ट सेकाउन्ट पनि छैन, म त यो यहाँ त म मगाउन नि जान्दिनँ। अब यो यस्तो सुनसान ठाउँ छ नि त, यो कता हो कता हो यो। अब यो बाबु कैलाशको ऊ पनि होइन, मिस्टेक पनि होइन, बिचरा उसले त माया लाएर अङ्कललाई उता के अरे गाडीमा गाडी मगाएर बिचरा आफ्नै पैसा नचलाउनु न, आफ्नै पैसाले उबर मगाएर पठाएको। तर यहाँ गुगलले एड्रेस चाहिँ गलत देखाएर हामी चाहिँ गलत ठाउँमा आएको छौँ होइन। अहिले चाहिँ 10:30 भइसक्यो समय। मेरो बुहारी चाहिँ आत्तियो कि यहाँ भाइले बाबु ओके भइसक्यो, पिकअप भयो, गाडी आउँदैछ, गाडी आउँदैछ अरे होइन। हेरौँ अब कुन ठाउँमा पुगिन्छ। तर अब मेरो भाइ छ यहाँ, भाइ भएपछि त मलाई खासै म डर पनि छैन, आत्तिएको पनि छैन। मात्र यति हो कि बुहारी र सानो नाति घर अलिक आत्तियो कि भन्ने हो होइन। यो बालाई माग दिएको हामी त खतरा भयो त र आज त लाइफमा। Shut up your mouth, त्यस्तो नभए shut up your mouth भन्दैन कि बाबु आयो कि आयो कि डग आयो। ल यस्तो छ गाइज, पोर्तुगलमा युरोपको ठाउँमा कहिलेकाहीँ यस्तो नै हुँदो रहेछ यो गुगल म्यापको यो मिस्टेकले गर्दा है। सो बाबु हामी यहाँबाट फेरि गाडी मगाउँदैछौँ, घर पुगेपछि फोन गर्छु है। बाबु हामा गर्छु कि यो बच्चा त कुकुर देखेर डराउने डराउने। हामी यहीँ बस्ने हो बाबु।
यहीँ आउँछ अब।
चाहिँ फेरि अर्को गाडीमा अर्को बोल्टमा चढ्यौँ है। अहिले यहाँबाट भाइले मगायो होइन। ल अब अहिले अँधेरो छ, घर पुगेर फोन गर्छु, ए घर गएर फेरि भिडियो गर्छु है त।
ल खोल्नु पर्छ र पर्दैन होला।
पर्दैन अब। ल हामीले छोडेको गाडी नै। ल हामी चाहिँ है हराएर पनि फेरि घर आइयो।
बाबा
अझै यताउता गरेर भयो नि
यताउताबाट भयो नि।
बाबा
आइयो घर। हामी चाहिँ खतरा घुमघाम गरेर है आज चाहिँ लाइफमा कस्तो कस्तो फर्स्ट टाइम पनि भयो। म त एकछिन त क्यारम क्यारम भयो, तर मेरो भाइ भएपछि मलाई के को टेन्सन।
मामा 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 मामा
ए हामी त आइयो। कुरा नगरेर सर्लक्कै खोला माया। आमामा आज त नाति यति खेलेन त बाबा। ल
हिजो दौडे पार्कमा खेल्यो नि है,
सो हामी चाहिँ फाइनली घर आयौँ। हामी त बिचमा एकचोटि हराएको, फेरि पनि आयौँ। आमाया हामीलाई त कता लैदियो कता लैदियो नि त।
कसले गाडीले?
अँ यहाँको एड्रेस हानेको त्यो बिचरा के अरे ऊ बाबुले कैलाशले,
हेर्नु यहाँ चिसो आछु।
त्यो त को को माया। ल
कोक पो के छ?
ल सो हामी चाहिँ फाइनली घर आइयो। बुहारी र सानो नाति चाहिँ के गर्यो भने अलिक पिर भयो। भाइ कस्तो भयो घुमाइ?
एकदम रमाइलो। ल दाइसँग नि हिँड्यो होइन, कोइम्ब्रा गाडीमा मात्रै हिँडेको थियो।
भोलि जाने भने चाहिँ मलाई एकदम झ्याउ लागिरहेछ कि अलि दिन बस्छ भनेको यार अलि है।
होइन बस्थ्यो त दाइ।
कहाँ बस्यो हिजो अस्ति आएको मान्छे। सो आज हामी गयौँ, घुमघाम गऱ्यौँ होइन। कैलाश बाबु र पुनम नानीलाई पनि भेट भयो, धेरै रमाइलो भयो होइन। अनि त्यहाँ अब मेरो भाइले फेरि नातिहरूलाई के अरे थोरै कपडा किनिदिन्छु भनेको थियो अस्तिबाट। बिचरा आउने दिनमा चाहिँ अब अलिक फुर्सद भएन, सिधै गाडी चढेर आएको हामी घर होइन। अरू नयाँ नयाँ मान्छे, दोकान पनि चिनेन। सो अनि आज हामी नेपालीको दोकानको पनि भ्लग मैले यहाँहरूलाई देखाएँ। अनि भाइले फेरि अस्तिबाट नाति दुइटालाई कपडा किनिदिन्छु भनेको थियो होइन। त्यही भएर भाइले कपडा किन्न एक ठाउँमा दोकानमा नै पस्यौँ। त्यहाँ फेरि भिडियोहरू एलाउड गर्न अलिक डर लाग्यो होइन मलाई। कोही कोही अब नचिनेको ठाउँमा त अब यत्तिकै क्यामेरा लिएर जान नि झ्याउ हुन्छ। अनि अब त्यो सबै घुमघाम सपिङ यताउता भेटघाट जम्मै रमाइलो भयो। ल नि त अब फेरि अब भाइले फेरि अब दुईवटा नातिहरूलाई दिने होला। ल ल देऊ न त, ल ल ल माया,
ल बुवाले दिन्छ है। ल यो चाहिँ है अब चाहिँ हाम्रो अब पहिल्यैदेखिको अब यो चाहिँ ठुलो बाबुलाई, ठुलो नातिलाई हमाम गर।
यो ठुलो नातिलाई,
अनि यो चाहिँ ल
ल सानो नातिलाई, ल ओए धेरै धेरै धन्यवाद।
ल
ल बाबु बालाई thank you भन्छु। Thank you बालाई मा गर्छु एकचोटि, बालाई मा गर्छु।
चुपाएर ल, यता चुपाएर।
आएको गालामा नि देखेन यहाँ भिडियोमा। सो आजको हाम्रो घुमघाम चाहिँ एकदम भव्य रमाइलो भयो। भाइसँग अब यसरी यो युरोपको ठाउँमा भेटेर घुम्न पाउँदा एकदम खुसी लाग्यो मलाई चाहिँ, एकदम मजा लाग्यो। भाइलाई कस्तो लाग्यो?
मलाई नि एकदम खुसी लाग्यो होइन, दाइहरूलाई नि अब धेरै धेरै पछि भेटेको।
दाइलाई सम्झेर यसरी फेरि फेरि आउँदै गर्नु होइन। म चाहिँ मेरो घरको ढोका चाहिँ मेरो भाइको लागि हमेसा welcome छ होइन।
हुन्छ
मिठो खाना र व्यस्त नभए पनि हृदयभरिको माया मेरो भाइलाई। सो प्लिज फेरि फेरि सम्झेर आउनु होला है भाइ। ल ओके, अरू केही छ?
ल हुन्छ हुन्छ ओके दाइ। अब आफ्नो मान्छेहरूलाई भेट्दा अब खुसी नै लाग्छ है।
धेरै
यहाँ आएर नि अब मलाई अब घरै गयो जस्तो फिल भयो।
अफकोर्स घर हो यो, आफ्नै घर हो होइन।
अब त्यस्तै अब दाइ भाइ भेट्दाखेरि यस्तै हुँदो रहेछ, मजा।
मजा हुँदो रहेछ है। ल फेरि आऊ है, फेरि आऊ।
अब घुमियो, धेरै दाइहरूसँग भेटियो। ल।
ल अब मलाई अलिक दुःखको कुरो, मेरो भाइ लगभग हप्ता 10 दिन बस्दिए जस्तो लाग्थ्यो, भोलि नै जाने भनेछ होइन। अब समय मिल्यो भने फेरि भोलि भिडियोको हाम्रो बाई बाईको भिडियो चाहिँ हामीले फेरि गर्नेछौँ। र अहिलेलाई चाहिँ भिडियो धेरै लामो भयो र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाको साथ अहिलेलाई सबैजनालाई हाम्रो नाति एन बाजे भ्लगको तर्फबाट अनि मेरो दाजुभाइको तर्फबाट बाई बाई।